हर्क साङपाङले प्रतिनिधि सभाको बैठकमा लाजमर्दो हरकत देखाएको भन्दै सर्वत्र विरोध। सभामुखलाई तँ सम्बोधन गर्दै कारबाही गरेर देखा भन्दै चुनौती दिएकोमा सबैले जनाए आपत्ति। दर्शकबिन, पछिल्लो समय हर्क साङपाङ र विरोध एक अर्कामा पर्यायवाची शब्द जस्तै देखिन थालेका छन्। जहाँ पनि विरोध गरिहाल्ने हर्क साङपाङको यो शैलीको सर्वत्र आलोचना पनि भइरहेको छ। प्रतिनिधि सभादेखि सामाजिक सञ्जालसम्म सधैँ विरोधका स्वरहरू गुन्जाइरहने हर्कले हिजो प्रतिनिधि सभाको बैठकमा नचाहिने हरकत देखाएको भन्दै सर्वत्र विरोध भएको छ। सभामुखले संसदको गतिरोध हटाउन सबै पार्टीका संसदीय दलका नेता तथा शीर्ष नेताहरूलाई बोल्ने समय दिँदा हर्क साङपाङ नेतृत्वको श्रम संस्कृति पार्टीले रोस्टममा गएर बोल्ने गरी नाम नटिपाएका कारण सभामुख डीपी अर्यालले बोल्ने समय दिएका थिएनन्। तर आफूलाई किन समय नदिएको भन्दै हर्कले सदनमा तत र मम शैलीमा कारबाही गरेर देखा भन्दै अभिव्यक्ति दिएपछि संसद र सभामुखको अपमान गरेको भन्दै हर्क साङपाङको आलोचना भएको छ। सभामुखले नाम माग्दा रोस्टममा गएर बोल्ने गरी नाम नटिपाउने, अन्त्यमा मलाई किन बोल्न नदिएको भन्दै सदनमा हङ्गामा मचाउने हर्क साङपाङको यो हरकतको सर्वत्र आलोचना भएको हो। हर्क साङपाङले भने आफूलाई बोल्न दिनुपर्ने भन्दै सदनमा बाँदर उफ्रिएको जस्तै तवरले रोस्टम हेर्न पुगेपछि सामाजिक सञ्जालमा खिसीटिउरीको पात्र बन्नु परेको छ। एकातर्फ हर्क साङपाङले आन्दोलन गरिरहेको नारा लगाइरहेको तस्बिर छ भने अर्कोतर्फ सोही पोजिसनमा बाँदर उफ्रिएको फोटो समेत सामाजिक सञ्जालमा भाइरल भएको छ। यसरी आफै मजाकको पात्र बन्ने गरी हर्कले देखाएको हरकतले उनका समर्थक पनि लज्जित बनेका छन्। केही सामाजिक सञ्जाल प्रयोगकर्ता तथा उनका समर्थकहरूले कमेन्ट गर्दै हर्क साङपाङले अमानवीय हरकत देखाएको भन्दै आलोचना गरिरहेका छन्। यसका अलावा अन्य सामाजिक सञ्जाल प्रयोगकर्ताले पनि हर्क साङपाङले देखाएको सो हरकतको सर्वत्र आलोचना गरेका छन्। नयाँ पार्टीले रचनात्मक तरिकाले विरोध गर्नुपर्नेमा एमाले, काङ्ग्रेस र माओवादीले जस्तै हरकत गरेको भन्दै उनको आलोचना भएको हो।
होइन, यो हर्क साम्पाङ नाम गरेको मान्छेलाई सदनबाट चाहिँ घोक्रामा समातेर बाहिर ल्याएर पा भ्याउता पछारेर झिँगेर पछार्न मिल्दैन भनेको होइन। कति विचित्र अप्ठ्यारा फलेको फर्सी है यो मान्छे, भले नमिल्ने गोरु यो मान्छे। ओहो, माननीय सम्माननीय मान्छेलाई पनि यसरी बोल्न मन थिएन, बेहोराले बोलेको। अम्लो यसरी टडाच्च एउटा के हो, के हो खोजेको चाहिँ के? देशप्रति म देशभक्ति हुँ, मैले देशलाई।
धराने जनतालाई मुरी मुरी धन्यवाद यस्ता गुवाचेलाई जिताएर पठाएकोमा है।
बोल्न दिनैको लागि सबै मान्य सदस्यहरूलाई विपक्षी बेन्चका दलगत रूपमा मान्य सदस्यलाई दिन तयारी गरेर दिइरहेको र मान्य सदस्यहरूबाट समय माग भएन, मान्य सदस्यहरूबाट नाम पठाइएन।
रवि लामिछानेको अथक प्रयासपछि सुचारू भयो सदन। दर्शकबिन, देशको सबैभन्दा ठूलो तथा सत्तारूढ दलको नेता भएको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अथक प्रयास गरेपछि अन्ततः प्रतिनिधि सभाको बैठक हिजोबाट नियमित रूपमा सञ्चालन हुन थालेको छ। प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्तिमाथि प्रश्न उठाउँदै प्रतिपक्षी दलहरूले लगातार सदन अवरुद्ध गरेपछि रवि लामिछानेले पहल कदमी लिँदै प्रतिपक्षी दलका सांसदहरूसँग निरन्तर छलफल गरेर सदन खुलाउन सफल भएका हुन्। प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिमा परराष्ट्र मन्त्री शिशिर खनालले स्पष्टीकरण दिएपछि सहमति जुटेको हो। त्यस्तै पूर्व गृहमन्त्री सुदन गुरुङलाई पुनः गृहमन्त्री बनाएकोमा नेकपा एमाले कडा आपत्ति जनाएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जान्नेलाई छान्नेहरूले अवैध धनलाई समेत वैधता दिएको भन्दै कडा टिप्पणी गरेका छन्। सिस्टममा कमजोरी देखाएर सुदन गुरुङलाई उन्मुक्ति दिएकोमा नेकपा एमाले घोर विरोध गर्न चाहन्छ, महासचिव शङ्कर पोखरेलले भनेका छन्। यता राजनीतिक विश्लेषक पुरञ्जन आचार्यले अब सुदन गुरुङको एक्सनबाट कोही पनि बच्न नसक्ने चेतावनी दिएका छन्। घाइते बाघ बनेर पुनः गृह मन्त्रालयमा फर्केकाले सुदनले एक एक भ्रष्ट तस्कर र दलालहरूलाई जेल कोच्ने चेतावनी समेत पुरञ्जन आचार्यले दिएका छन्। उनले भनेका छन्, सुदन गुरुङको एक्सनबाट कसैले उन्मुक्ति पाउनेवाला छैन। अहिलेसम्म देश लुटेकाहरूको भागाभाग हुनेछ। त्यस्तै नेकपा एमालेको आन्तरिक किचलो बल्झिँदै जाँदा अध्यक्ष को बन्ने भन्नेमा प्रतिस्पर्धा चलेको छ। एकातर्फ विद्या भण्डारी अध्यक्ष बन्ने अगाडि बढिरहेकी छन् भने अर्कोतर्फ ओलीले पद नछोड्ने बताइरहेका छन्। त्यसैमाथि उपमहासचिव योगेश भट्टराईले आगामी महाधिवेशनपछि आफू अध्यक्षको प्रत्याशी भएको भन्दै मिडियामा प्रचार गर्न थालेका छन्। विशेष महाधिवेशन गरेर ओलीलाई अध्यक्षबाट हटाएर आफू अध्यक्ष बन्ने योगेश भट्टराईले बताएका छन्। यता नेपाली काङ्ग्रेस निकट राजनीतिक विश्लेषक मुमाराम खनालले गृहमन्त्रीमा सुदन गुरुङलाई फर्काएर बालेनले जनतालाई हेपेको बताएका छन्। उनले भनेका छन्, काङ्ग्रेस एमाले जस्तै बालेनले पनि जनतालाई हेप्न थालेका छन्। यति धेरै प्रश्न उठेका गृहमन्त्रीलाई किन पदमा फर्काए, मुमाराम खनालले बालेनलाई प्रश्न गरेका छन्। यता बोलीको कुनै ठेगान नभएका अभियन्ता दुर्गा प्रसाईले गृहमन्त्रीमा सुदन गुरुङको कमब्याक हुनुलाई रियल नायकको कमब्याक भएको भन्ने आशयको अभिव्यक्ति दिएका छन्। कुनै समय विदेशीबाट परिचालित सुदनलाई किन गृहमन्त्री बनाएको भन्दै प्रश्न गर्ने दुर्गा प्रसाईले पछिल्लो समय सुदन गुरुङको समर्थन गरेको देख्दा दुर्गा प्रसाईमाथि नै प्रश्न उठ्न थालेको छ। विभिन्न कालखण्डमा आफैले दिएको अभिव्यक्तिसँग बाजिने गरी किन सुदनको प्रशंसा गरिरहेका छन् भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताले दुर्गा प्रसाईमाथि प्रश्न तेर्स्याएका छन्। यता राजदरबार हत्याकाण्डबारे अनुसन्धान गर्ने गृहमन्त्री सुदन गुरुङको निर्णयप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीले खुसियाली व्यक्त गरेको छ। आफ्नो आस्थासँग जोडिएको विषय भएका कारण पनि सत्यतथ्य छानबिन गर्नुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले माग गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीदेखि खुसबु ओलीसम्मले सुदन गुरुङको निर्णयको स्वागत गरेका छन्। यता प्रचण्ड नेतृत्वको नेकपा माओवादी नेकपा एमाले भने जनतालाई भ्रम फैलाउनका लागि, जनतालाई भुलाउनका लागि अनावश्यक रूपमा पुरानो घटनाको बीजारोपण गरिएको भन्दै आपत्ति जनाएका छन्। केही वर्ष अगाडि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि दरबार हत्याकाण्डबारे छानबिन गर्ने बताएका थिए, तर आफूले छानबिन गर्न नसकेको उक्त घटनामा नयाँ गृहमन्त्रीले अनुसन्धानको प्रक्रिया अगाडि बढाउन खोज्दा आफ्नै बदनाम हुने डरले प्रचण्डले आपत्ति जनाएका हुन्। यता हिन्दू अधिराज्यको माग र सङ्घीयता खारेजीको माग गर्दा आफूलाई जबरजस्ती करणी गरिदिने धम्की आएको खुसबु ओलीले बताएकी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकी चर्चित नेत्री समेत रहेकी खुसबु ओलीले केही समय अगाडि संविधान संशोधन गरेर सङ्घीयता खारेज र हिन्दू राष्ट्रको स्थापना गर्नुपर्ने माग गरेकी थिइन्। आफूले सो अभिव्यक्ति दिए बापत सामाजिक सञ्जालबाट जबरजस्ती करणी गरिदिने धम्की आएको भन्दै उनले सभामुखको गम्भीर ध्यानाकर्षण गराउँदै राज्यले आफ्नो सुरक्षा गर्नुपर्ने बताएकी छन्। यता प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले एकैपटक 15,500 कर्मचारीलाई अवकाश दिने योजना बनाएको छ। सरकारले एकैपटक कम्तीमा 15,500 निजामती कर्मचारीलाई अवकाश दिने गरी सङ्घीय निजामती सेवा विधेयकको गृहकार्य अगाडि बढाएको छ। विधेयकको मस्यौदामा अनिवार्य अवकाश योजना र स्वैच्छिक अवकाश योजनाको व्यवस्था छ। यी व्यवस्था कार्यान्वयनमा आए प्रशासनिक संरचनामा व्यापक फेरबदल हुने बताइएको छ। सामान्य प्रशासन मन्त्रालयले तयार पारेको मस्यौदामा 35 वर्ष उमेर वा 30 वर्ष सेवा अवधि पुरा गरेका निजामती कर्मचारीलाई सीआरएस अन्तर्गत अनिवार्य अवकाश दिने प्रस्ताव गरिएको छ। यही व्यवस्था कानुनी रूपमा लागू भए करिब 15,000 भन्दा बढी सरकारी कर्मचारी एकैपटक घर फर्किनेछन्। 20 वर्ष सेवा अवधि पुगेकालाई भिआरएसको योजना दिने विधेयकको मस्यौदामा छ। अध्यादेश मार्फत ट्रेड युनियन खारेज गरेर कर्मचारीमा दबाब बनाएको सरकारले नयाँ योजना ल्याउने गृहकार्य मार्फत थप दबाब बढाएको छ।